अब अहिले हालमा युवाहरू चाहिँ चाहिएको भन्नुभएको थियो, तर पनि अब यो राजनीति बुझ्नु सकिँदैन। जे भए पनि उहाँ हाम्रो आमा नै भन्दा हुन्छ होइन, उहाँलाई बधाई दिनुपर्छ, बधाई नै दिन्छौँ।
हजुर, उहाँलाई सम्मान गर्दै भरसक राम्रो काम गरोस् भन्ने खालको।
राम्रो काम गर्नु ठिक छ। उहाँहरूले अब उमेर हद बढी भए पनि अब उहाँहरूको त्यो सल्लाह पनि हुन्छ होला नि त। अब हामी पेटे बोल्नु पनि मिल्दैन। उहाँहरू हाम्रो प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छौँ र आइन्दादेखि यस्तो भ्रष्टाचार व्यथिति नहोस्। अब उहाँको हातमा हुन्छ।
नहोस् होइन।
उहाँहरू भनेको एउटा धरती आमा हो होइन, नेपालको आमा हो होइन। त्यही भएर उहाँहरू प्रधानमन्त्री बाहेक यहाँ धेरैजना हुनुहुन्छ नि त माथि पनि, मन्त्री, प्रधानमन्त्री अनि सबै यहाँ छिमेकी देश।
होइन,
अब भयो भयो त के छ, अब स्थिति
देशमा एकदम दुखद घटनाहरू घटे होइन।
त्यो स्थिति अनुसारको अब के गर्नुपर्ने कुराहरू अब हामीले के भन्नु त्यसको लागि अब होइन।
अब त्यही त, आशा चाहिँ कतिको अलिअलि जागेको छ कि छैन पहिलाको पहिला? हजुर, अनि आज चाहिँ के माटोहरू ओसार्ने कामहरू हुँदै रहेछ, खन्ने काम रहेछ होइन?
हजुर, अहिले माटो ओसार्ने काम हुँदैछ, माटो ओसार्ने काम हुँदैछ। अनि आज खाना दिने पनि हाम्रै तर्फबाट भइराखेको छ।
हजुर, ए ए तपाईँहरूबाट हो? ए ल हुन्छ, धमाधम हुँदैछ।
अनि बनाउनेले।
ल यसरी चाहिँ काम भइरहेको छ। ल गजबले अहिले। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने ज्येष्ठ नागरिक पार्कमा आएको छु र आज चाहिँ भव्य तरिकाले चाहिँ श्रमदान भइरहेको छ। किनभने तपाईँको केही देशको परिस्थितिले गर्दा, समस्याले गर्दा चाहिँ श्रमदान नियमित रूपमा भइरहेको थिएन भने अहिले देशमा पनि प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री पाइसकेको छौँ, जसले गर्दा पनि अहिले तपाईँको केही न केही चाहिँ अहिले केही हल्का छ। त्यसले गर्दा पनि आज यहाँनिर श्रमदान भव्य गरिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँनिर यसरी छ, यहाँनिर श्रमदान चाहिँ धमाधम गरिरहेको छ। यहाँनिर म तपाईँहरूलाई सम्पूर्ण कामहरू के कस्तो भइरहेको छ, के के कामहरू गरिरहेका छन्, श्रमदाताहरू ज्येष्ठ नागरिकमा कतिको आएको छ भन्ने कुरा सबै सबै म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल यहाँनिर अहिले एक ग्रुप चाहिँ यहाँनिर माटो ओसारिरहेको र मिलाइरहेको पनि हामी देख्न सक्छौँ। ल खतरासँगले काम गरिरहेको छन् यहाँनिर। सर नमस्कार है। होइन, धेरै पछि युद्धमा आज श्रमदान हुँदै रहेछ होइन, देशको परिस्थितिले गर्दा होइन भने जस्तो श्रमदान पनि भएको थिएन, तर आज चाहिँ भव्य हुँदै रहेछ होइन।
अब भयो भयो त के छ, अब स्थिति
देशमा एकदम दुखद घटनाहरू घटे होइन।
त्यो स्थिति अनुसारको अब के गर्नुपर्ने कुराहरू अब हामीले के भन्नु त्यसको लागि अब होइन।
अब त्यही त, आशा चाहिँ कतिको अलिअलि जागेको छ कि छैन? पहिलाको जुन पुरानै पुस्ताहरूले चलाइरहेको, हुन त अहिले जेनजीहरू युवा हुनुपर्थ्यो प्रधानमन्त्री, फेरि पुरानै जस्तो हजुरआमा जस्तो चाहिँ प्रधानमन्त्री आएछ, कतिको सन्तुष्टि हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो अलि भन्नु मिल्दैन, अलि भोलि पर्सि होइन, तर हुनु चाहिँ पर्छ।
ए ए भनेपछि युवा पुस्ता चाहिँ हुनुपर्छ भन्ने भनाइ हो।
हजुर,
ल ल ठिक छ। हजुरको शुभ नाम?
मेरो मोतीराम वाङराई,
ए हजुर, कहाँबाट आउनुभयो?
म 13 नम्बरबाट, मेरो पुरानो घर त ठाउँ
धरान 13बाट आउनुहुन्छ। तपाईँ भनेपछि आर्मी हुनुहुँदो रहेछ।
होइन, म रिटायर भइसकेँ, म आर्मी अब भन्नु मिल्दैन म।
ए ए ए ए भूतपूर्व हुनुहुन्छ। ए ए ल ल ठिक छ ठिक छ।
हजुर हजुर त्यस्तै हो म,
ल ल है हजुर।
हजुर हजुर त्यस्तै।
ल यहाँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। नमस्कार है। ल सिधै बहिनीतिरै गएँ म।
नमस्ते भाइ। ल
सन्चै हुनुहुन्छ?
हजुर, यी डुङ्गो बोक्दैछौँ।
आज देशको परिस्थितिले गर्दा होइन, समस्याले गर्दा अहिले केही न केही हलसम्म यसो खुलिएको छ, हल्का भएको छ होइन।
हजुर हजुर,
तपाईँ एउटा नारी नै प्रधानमन्त्री त पाइएको छ, तर हजुरआमा जस्तो पाइयो, कतिको खुसी हुनुहुन्छ?
त्यस खुसी नै छौँ अब, किनभने उहाँहरूले चुन्नु भएको छ नि त, खुसी हुनुपर्छ। अब जेनजीको माग अनुसार चाहिँ अब अहिले हालमा युवाहरू चाहिँ चाहिएको भन्नुभएको थियो, तर पनि अब यो राजनीति बुझ्नु सकिँदैन। जे भए पनि उहाँ हाम्रो आमा नै भन्दा हुन्छ होइन, उहाँहरूलाई बधाई दिनुपर्छ, बधाई दिन्छौँ।
हजुर, उहाँलाई सम्मान गर्दै भरसक राम्रो काम गरोस् भन्ने खालको।
राम्रो काम गर्नु ठिक छ। उहाँहरूलाई अब उमेर हद बढी भए पनि अब उहाँहरूको त्यो सल्लाह पनि हुन्छ होला नि त। अब हामी पेटै बोल्नु पनि मिल्दैन। उहाँहरू हाम्रो प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छौँ र आइन्दादेखि यस्तो भ्रष्टाचार व्यथिति नहोस्। उहाँको हातमा हुन्छ, उहाँहरू भनेको एउटा धरती आमा हो होइन, नेपालको आमा हो होइन।
नहोस् होइन। हो
त्यही भएर उहाँहरू प्रधानमन्त्री बाहेक यहाँ धेरैजना हुनुहुन्छ नि त माथि पनि, मन्त्री, प्रधानमन्त्री अनि सबै यहाँ छिमेकी देशसँग समन्वय होस्, राम्रो होस्, हाम्रो नेपाल रहोस्, सबै देशसँग पनि राम्रो उहाँहरूको मितेरी साइनो होस् होइन।
हो राम्रो होस् भन्ने। हजुर हजुर, हो हो
सबै त्यही भन्नु चाहन्छु भाइ, त्यही हो।
हजुर। अहिले हाम्रो अभिभावक, धरानको अभिभावक होइन, हामीले धेरै मिस गरिरहेको छौँ।
हजुर
तर अब देश बनाउनको लागि देशमा समस्या छ, त्यो समाधान गर्नको निमित्त चाहिँ राजधानीमा हुनुहुन्छ होइन।
हजुर
उहाँ नभएर पनि तपाईँहरू यसरी काम गरिरहनु भएको छ, श्रमदान निरन्तर गरिरहनु भएको छ होइन।
हजुर हजुर।
उहाँलाई चाहिँ के शुभकामना दिन चाहनुहुन्छ? उहाँ हाम्रो
म चाहिँ के भन्छु भने सबैभन्दा जटिल जुन गाह्रो टाइममा, जुन हाम्रो देशको अहिले एकदम गाह्रो टाइम छ, त्यति बेला चाहिँ हाम्रो मेयर साहबले म छु भन्नुभयो, त्यही नै गर्व लाग्छ होइन।
अभिभावक। हजुर, हो
मान्छे भनेको हामी बलेको आगोमा ताप्नु हुँदैन। जुन बेला गाह्रो साह्रो हुन्छ त्यो टाइममा चाहिँ म छु भन्ने मान्छे चाहिन्छ क्या भाइ।
हो,
जुन बेला गाह्रो हुन्छ, यदि उदाहरणलाई मलाई गाह्रो छ भने, मलाई दुःख छ भने कोही एकजना मलाई म छु भनेर आउनुभयो भने कोही हो मेरो लागि असली साथी हुन्छ भने।
होइन,
तर हाम्रो मेयर साहबले देशको लागि अहिलेको गाह्रो सिचुएसनमा म छु भनेर निस्किनु भयो, त्यसमा नै हामी गर्व लाग्छ।
हजुर।
अनि सबैले पोजिटिभ गर्नुपर्छ।
अहिले सामाजिक सञ्जालतिर पनि देखिन्छ क्या, बौद्धिकहरूले, अलिकति नेताहरूले, रासोपाले पनि अहो मेयर साहबको साहसलाई आँटलाई चाहिँ मान्नै पर्छ भन्नुभएको छ के होइन।
हजुर हजुर
साँच्चीकै हामी पनि एउटा उहाँको भनौँ न उहाँकै नगरीमा हामी पनि छौँ होइन।
हजुर
धरान उपमहानगरपालिकाभित्रै हामी छौँ। उहाँको एउटा छोराछोरी जस्तै हो नि त, उहाँ हाम्रो गार्जेन हो होइन।
हजुर हजुर।
उहाँको साहसलाई चाहिँ हामी सबैले चाहिँ सल्युटै गर्नुपर्छ होइन।
सल्युट गर्नुपर्छ। र यहाँनिर कसैले पदको लोभमा गयो भन्नुहुन्छ, तर के भन्नुहुन्छ भने कतिले भन्नुहुन्छ मेयर सरले 6 महिनापछि कार्यकाल निर्वाचन के अरे भोट गरेर जाँदा हुन्थ्यो भन्ने कतिले कुरा गर्नुहुन्छ।
हजुर हजुर,
तर त्यो पर्खिनुभन्दा हामी गाह्रो टाइममा अहिले देशलाई एकदम धेरै अनिष्ट भएको छ हाम्रो।
हजुर। 24 घन्टामा त तपाईँको सरकार परिवर्तन गरिदिन्छ भने होइन, तपाईँको त्यो 6 महिना कहिले कुर्ने होइन?
अनि हजुर 6 महिना कुर्यो भने हाम्रो देश कुनै देशको हुनसक्छ। फेरि एउटा कुरा, यहाँ हाम्रो नेपाल देश पनि यहाँ लुचाचोरी छ, हेर्नु नि, इन्डिया भारतको हुनु पनि दिनुहुन्न र चाइना हुनु दिँदैन, अरू देशले पनि हेरिराख्नुहुन्छ नि त।
हुनसक्छ। हो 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 हो,
तर एउटा हाम्रो नेपाललाई बचाउनु सबैभन्दा एकदम यो त्यही भन्छु के भाइ, म के भन्न चाहन्छु भने हाम्रो मेयर साहबले म छु भनेर आफ्नो ज्यान आफ्नो परिवारलाई होइन थाती राखी आफूलाई उहाँलाई, तर उहाँले के भन्नुपर्छ भने देशको लागि मेरो शरीर दिइसकेको, म मरिसकेको मान्छे भन्नुभएको छ।
हजुर, हो हो, हजुर।
तर उहाँ जस्तो निडर हिक्मतवाला चाहिँ लगभग अहिलेसम्म नभए निस्किनु भएन।
तपाईँको उहाँको कार्य जब उहाँ निर्वाचित भइसके पछाडि होइन, तपाईँको थुप्रै ऐतिहासिक कामहरू गर्नुभएको छ, विश्वले निहालेको छ, विश्वमा रहेका नेपालीहरूलाई पनि थाहा छ, देशमा पनि थाहा छ।
त्यही हो। हजुर छ, हजुर
छिटफुट भन्ने कुरो आलोचना गर्नेहरू फाल्टै कुरो हो होइन।
भइहाल्छ।
तर उहाँले फेरि पनि एउटा ऐतिहासिक काम गर्नुभएको नि होइन।
हजुर
साहस त्यसले कसले गर्यो ल भन्नुहोस् त?
हो
न बालेनले गर्यो, न अन्य चाहिँ नाममा आएको मान्छे होइन, नाम जो जेनजीले छानेको, अन्य बौद्धिकहरूले छानेको मान्छे कसले चाहिँ साहस गर्यो होइन?
हो हो
सिधै चाहिँ प्रधान सेनापतिसँग चाहिँ डह्रोसँगले म ल अहिले समस्या छ देशमा होइन, एकदम अप्ठ्यारो छ, म चाहिँ सम्हाल्छु है भन्ने साहस त गर्यो नि त होइन।
हो एकदम हो, त्यही नै भन्छु। कतिले भन्छ अहिले न हाम्रो मेयर सरकार नजाँदा हुन्थ्यो भन्नुहुन्छ, तर म चाहिँ के भन्छु भने उहाँहरू आफै जानु भएको होइन र जेनजीले उताबाट पनि कल गरेको गरे गर्नुभयो।
हो
अनि मेन चाहिँ बालेन शाहज्यू चाहिँ निस्किनु भएको भए हाम्रो मेयर साहब जानुहुन्न थियो। फेरि मेन आश चाहिँ हामीलाई पनि बालेन शाहज्यू निस्किनुहुन्छ भन्ने चाहिँ एकदम हामीलाई मनदेखि नै थियो र हामीले फोटो पनि पोस्ट गरिरहेको थियौँ है।
हो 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 हो,
अनि गोपी हमाल, बालेन शाह, अब हाम्रो कुलमान घिसिङ उहाँहरू आउनु हाम्रो चाहिँ चाहेको थियो सबै।
उहाँहरू आएको भए त झन् हामी त ढुक्कै हुन्थ्यौँ नि होइन।
ढुक्कै ढुक्कै हुन्थ्यो। र हाम्रो उहाँहरू बालेन शाहज्यूहरू पछि हट्नुभयो, फोन उठाउनु भएन छ होइन, त्यो कुरा आयो नि त।
हो हो,
त्यसपछि उहाँहरूले अहिले सङ्कट देश, हाम्रो देश बचाउनु छ, देश बच्यो भने हामी सबै जात जाति धर्म सबैजना हामी हाम्रो नेपाल देश भन्नु पायो नि त, होइन र भाइ?
हजुर हजुर,
म चाहिँ त्यो भन्छु। अनि कसैले नेगेटिभ सोच नगरौँ, कसैले नभर्कौँ होइन, सकारात्मक हेरौँ।
सधैँ सकारात्मक हिसाबले हेरौँ होइन। अहिले जुन मेयरले कदम चाल्नुभएको अत्यन्तै सकारात्मकले लिनुपर्छ, किनभने अहिले धेरै नै हरेक क्षेत्रमा तपाईँको समस्यै समस्या छ होइन, जटिल छ।
हो, सही हो, छ। हजुर
त्यो जटिललाई चाहिँ नै म समाधान गर्छु भनेर जानुभएको छ। अहिले अब तपाईँको 1 घन्टा लगभग भइसक्यो होला होइन, उहाँ बालुवाटार छिर्नुभएको छ। सायद केही मिनट अथवा केही घन्टापछि सुख खबर सुन्न पाऊँ होइन।
हजुर, पाउँ हामी, म त्यही भन्छौँ, हामी चाहेको त्यही हो होइन भाइ।
हजुर हजुर
सबैभन्दा मेयर साहब रुनुहुन्छ, अब हामी श्रमदाता रुनु भनेको नेपाल हामी जति यहाँ खुन पसिना बगाएको छौँ देशको लागि दिएको छौँ, उसको मन रुन्छ, दुःख लाग्छ।
हजुर।
र हाम्रो मेयर साहबको अब ठिक छ, उहाँ काठमाडौँमा जुनै अब के भन्छु, काठमाडौँ जनताहरूले पनि उहाँलाई नै मागेको हो नि त।
अहिले त तपाईँको अधिकांश नि, तपाईँको अधिकांशले मेयर हर्क साम्पाङको साहसलाई अब निडर भएर होइन, एउटा गार्जेनको चाहिँ नि भूमिकाको रूपमा उहाँ चाहिँ अहिले काठमाडौँमा बसिरहनु भएको छ नि।
सबैले नै हो। हजुर हजुर
अहिले तपाईँ कमेन्ट सेक्सनतिर, सामाजिक सञ्जालतिर हेर्नुहोस् त, हर्क साम्पाङ हर्क साम्पाङ मात्रै छ नि अहिले त होइन।
हजुर
छिटफुट भयो अस्ति, हिजो अस्ति भयो, अब त्यो हुन्छ नि होइन। आफ्नै परिवारमा त सबैलाई खुसी बनाउन सकिँदैन होइन।
हजुर, हुन्छ
अब छोरालाई के मनपर्छ, छोरीलाई के मनपर्छ, भाइलाई के मनपर्छ होइन, त्यो हुन्छ, छिटफुट हुन्छ।
हो नि हो,
तर मेयर हर्क साम्पाङले चालेको कदम चाहिँ अत्यन्तै सराहनीय छ। हामी सबैले चाहिँ नि साथ सहयोग र उहाँको अहिले जुन बालुवाटार पस्नुभएको छ, एकदम सुख खबरहरू सुन्न पाऊँ होइन।
साथ एकदम त्यो हामी पनि प्रिय त्यही प्रार्थना त्यही गर्छौँ।
हजुर हजुर
अब त्यही भन्छु, सङ्कटकालमा गाह्रो ठाउँमा चाहिँ म छु भनेर आउनु नै ठुलो कुरा हो।
हजुर।
अनि त्यो म चाहिँ त्यही भन्न चाहन्छु। अनि हिजो हाम्रो मेयर साहब हुनु भएन श्रमदानमा, दुःख पनि लाग्यो हाम्रो नआउँदा।
हो, प्रेमजी लगायत अन्य अग्रज दाजुहरूले चलाउँदै हुनुहुन्थ्यो होइन।
थियौँ हजुर, चलाउँदै थियौँ, अब किचनमा पनि थिएँ।
तपाईँले चाहिँ अब किचनको नेतृत्व गर्नुभएको थियो होइन, अत्यन्तै मिठो मिठो पनि खुवाउनु भयो होइन, धेरै खुसी पनि थिए।
हजुर, हिजो किचनमा पनि त्यही हो, मिठो त्यही हो, त्यो चाहिँ फेरि हजुर यसो हो, हामी नै यहाँ अब मेयर साहब काठमाडौँमा हुनुहुन्छ यति बेला, यस्तो गाह्रो टाइममा त अनि हामी नै 4-5 जना मिलेर चाहिँ 3-4जना मिलेर चाहिँ हामी दिदी बहिनीले यसो खाजा नै उपलब्ध गरौँ भनेर हामी नै आफ्नो नै गोजीको पैसा निकालेर चाहिँ हिजो श्रमदाताहरूले यसो खाजाहरू दिएको हो।
ए तपाईँहरूले नै अब यस्तो परिस्थितिमा होइन, विषम परिस्थिति, अप्ठ्यारो अवस्थामा जे होस् आफ्नै यसो भेला भए पारेर पनि चाहिँ खुवाउनु पर्यो भन्ने तपाईँहरूलाई लागेछ होइन।
हजुर हजुर, लाग्छ। अब किनभने हामीले देश ठुलो हो, हामी श्रमदान गर्दै गरे पनि हामीले गाह्रो साह्रो भयो भने कतिलाई अब सबैजनाको मन मिल्नु त हो।
ल हजुर। हो
100 उठायो, 5 रुपियाँ उठायो भए पनि एक सुकी थुकी, एक थुकी सुकी भन्छ, हजारले थुक्यो नदी भने जस्तै यहाँ सबैजना मिलेरै त भएको नि त।
हो
धरानमा पनि मेन लिडर मेयर साहबको यो अगुवाई भयो, अनि त्यसपछि आर्थिक सहयोग आयो, हामी श्रमदाताहरू आफ्नै खर्चमा खटिरहेको छौँ होइन।
हो हो हो
त्यसरी यो पार्कहरू सबै बनिरहेको छ, त्यो भनिराख्नु परेन, देखिरहनु भएको छ। र तपाईँ मिडिया कर्मीहरूले पनि सबैले तपाईँहरूले पनि धन्यवाद दिनुपर्छ।
हजुर हजुर
अनि हाम्रो श्रमदाता मेन आर्थिक सहयोगदाताहरूलाई पनि। अनि एउटा कुरा के भन्छु भने अब सिंहदरबारहरू पनि ध्वस्त भयो होइन, सबै सर्वोच्च ध्वस्त भयो।
हजुर हो
यदि हर्क साम्पाङ मेयर साहबमाथि केन्द्रमा गृहमन्त्री जे जुनै जेमा प्रधानमन्त्री गृहमन्त्री जेमा भए पनि त्यहाँ पनि श्रमदानले पनि त्यो बन्नु सक्छ है संरचना।
हो
अनि नेपालीहरू रुइरहेछ विदेश देश विदेशमा, उहाँहरूले हाम्रो नेपालीहरू त जहीँ पनि छरेर बस्नु भएको छ।
हो
अब कति चाहिँ फेरि हाम्रो नेपालको सरकारहरूको त्यो हाम्रो ध्वस्तहरू गरेको देख्दा चाहिँ अब नेपालीहरूले पनि तिमीहरूको नेपाल यस्तो हो, भ्रष्टाचारी ठाउँ, तिमीहरूले कामदारहरूले पनि पेलेको हुन्छ अरे क्या।
हजुर
त्यही भएर अबदेखि यता चाहिँ त्यस्तो नहोस् होइन, त्यो भन्नु चाहन्छु।
हजुर।
सबै मिलेर जाऊँ। यहाँ पार्टीभन्दा देश ठुलो हो, तर यहाँनिर अहिले साथ दिनुभएको चाहिँ पार्टीको दाइ उहाँहरूले पनि दिनुभएको छ, सबैले दोष हुँदैन होइन, व्यक्तिमा भर पर्छ पर्यो, मिलेरै अगाडि जानुहोस् होइन, माथि देश माथि हो, त्यो भन्छु म।
ठुलो हो होइन। हजुर हजुर। सबै अब मिलेर अब देश बनाउनु पर्यो होइन। पार्टी जाति धर्मभन्दा माथि उठेर चाहिँ अब देशलाई बनाउनु पर्यो होइन।
हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो समला बहिनी हुनुहुन्थ्यो। उहाँ चाहिँ लामो समयबाट चाहिँ मेयर हर्क साम्पाङको टिममा रहेर यो किचन सेक्टरमा चाहिँ अग्रपङ्क्तिमा अग्र भूमिकामा चाहिँ उहाँले काम गर्दै आउनुभएको छ भने यहाँनिर हाम्रो सरहरू काम गर्दै हुनुहुन्छ, हाम्रो श्रमदाता सरहरू यहाँ। ल हेर्नुहोस्, एकदम गजबले यहाँनिर काम गरिरहनु भएको छ। यता हाम्रो ल हेर्नुहोस्, यसरी चाहिँ काम, ल हेर्नुहोस् है, यसरी डोकोमा चाहिँ सामान बोकेर आउँदै हुनुहुन्छ। ल है हजुर, नमस्कार है, नमस्कार। डोको बनाउँदै हुनुहुन्छ। ल आजबाट सुरु।
ल यहाँ हाम्रो भाइ के बोक्नुभयो? माटो? ल ठिक छ। ल यसरी चाहिँ धरानका श्रमदाता युवाहरू चाहिँ यसरी लाग्नु भएको छ। यसरी डोकोमा माटो बोकेर यहाँ पानी पनि आउँदै रहेछ। यहाँ हाम्रो सर नमस्कार है। ल तपाईँहरू माटो ओसार्दै हुनुहुँदो रहेछ। ल गजबले यहाँनिर काम भइरहेको छ, धमाधम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यहाँनिर। ल आज ज्येष्ठ नागरिकमा हाम्रो आमाहरू पनि आउनुभयो। नमस्कार हजुर, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, हामी धरान 19।
धरान 19बाट आज ज्येष्ठ नागरिकमा श्रमदान गर्न आउनुभयो होइन?
हजुर, यहाँ आइयो, सकि नसकी गर्नै परेको छ देश बनाउनुलाई होइन।
अब देश गर्नुपर्छ नि अब होइन? देश बनाउनलाई अब तपाईँहरू जस्तो मात्रै नभएर सबै मिलेर गर्नुपर्छ होइन?
सबै मिलेर गर्नुपर्छ।
हजुर। अनि आज चाहिँ के माटोहरू ओसार्ने कामहरू हुँदै रहेछ, खन्ने काम रहेछ होइन?
हजुर, अहिले माटो ओसार्ने काम हुँदैछ, माटो ओसार्ने काम हुँदैछ। अनि आज खाना दिने पनि हाम्रै तर्फबाट भइराखेको छ।
हजुर। ए ए तपाईँहरूबाट हो? ए ल हुन्छ हुन्छ, भरे अब खाना दिने भनेपछि त्यता पनि आउँछौँ हामी है।
अनि बनाउनेले बनाउँदैछन्। हजुर, हुन्छ हुन्छ।
ल ल ल यहाँनिर हाम्रो दिदीहरू यहाँनिर। ल है पेट्रोल जस्तो देखिन्छ त।
गाडी चढ्नलाई इन्जिनलाई।
ल ल ल Petrol engine. ल दर्शक महानुभावहरू, अहिले हाम्रो दिदीहरू हाम्रो यहाँनिर सबैजना नमस्कार है हजुर, नमस्कार। ल यहाँ फोटो सेसन हुँदै रहेछ यहाँनिर। ल ल ल ब्रेकमा बस्नुभएको अरे।
10 मिनटको ब्रेकमा बसेको।
ल हेरौँ है, ल म पनि फोटो खिचिदिन्छु ल उहाँहरूको। ल गजबले यहाँनिर चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूको। ल फोटो पनि खिच्दै हुनुहुन्छ।
रेडी।
रेडी 1 2 3।
मुस्कान गर्दा मुसुक्क दिनुपर्छ।
ल यहाँनिर धमाधम धमाधम काम हुँदैछ खतरासँगले। म भर्खरै आइपुगेको छु हजुर। ल यहाँनिर यस्तो यस्तो छ काम, धमाधम धमाधम हुँदैछ। ल यसरी चाहिँ काम भइरहेको छ। ल गजबले अहिले 5 मिनटको ब्रेक रहेछ होइन?
हजुर,
10 मिनटको पेट्रोलको लागि।
पेट्रोल हाल्नुको लागि। पेट्रोल नलायो भने त चल्दैन गाडी।
ल ल ठिक छ। यहाँनिर चाहिँ हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले 10 मिनटको ब्रेकमा हुनुहुन्छ। ल गजबले चाहिँ यहाँनिर पानी पनि बगिरहेको छ, कुलो यहाँ कुलो बगिरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल ल यसरी छ भने यहाँ हाम्रो तारा सिस्टर चाहिँ यहाँनिर डक्टर हुनुहुन्छ, उहाँ डक्टरको काम गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो सिस्टर चाहिँ। ओहो बाटो बनाउनु भएको रहेछ। ल हाम्रो सिस्टरले यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ काम धमाधम भइरहेको छ। युवा शक्ति यहाँनिर रहेछ। ल अहिले 10 मिनटको ब्रेक भइरहेको छ यहाँनिर। ल सबै
हाम्रो एक्सप्रेस हाम्रो चाहिँ
हाम्रो युवाहरू होइन, युवा देश बनाउने युवाहरू, युवा शक्तिहरू।
युवा शक्ति, देश बनाउने मान्छेहरू यहाँ सबै छ।
यहाँ हाम्रो दिदी पनि यहाँनिर फेरि खतरा हुनुहुन्छ होइन, खतरा छ,
तर खतरा बहुत।
साह्रै काम गर्नुहुन्छ उहाँ गजबले। ल यहाँ सबै मैले देखाएको छु।